ल, यहाँ चाहिँ मकैको जाँड पनि छ। यो घरमा चाहिँ मकैको जाँड।
नमस्कार, म चाहिँ आज मेक्सिकोको पूर्वी मेक्सिकोको युकाटन राज्यमा आइपुगेको छु र मैले आज चाहिँ संसारको सातौँ आश्चर्यमध्ये एक आश्चर्य चिचेन ईता, जुन मेक्सिकोको आदिवासी जनजातिहरूसँग सम्बन्धित छ र मेक्सिकोको आदिवासी जनजातिको माया फ्यामिलीद्वारा, चिचेन फ्यामिलीद्वारा निर्मित चिचेन ईता मन्दिरको बारेमा।
माया आदिवासीहरूको कल्चर, ट्राडिसन, उनीहरूको पेसा व्यवसाय के के रहेछ, के गर्दो रहेछ, त्यो चाहिँ म तपाईहरुको सामु प्रस्तुत गर्नेछु र सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला। पहिला पहिलाको भिडियोहरू पनि धेरै माया गरिदिनु भएको छ।
मेक्सिकोको युकाटन राज्यबाट तपाईहरूलाई म लीला श्रेष्ठको नमस्कार। यो माथि देखिराख्नु भएको मन्दिर हो। पाँचौं शताब्दीमा यहाँको माया आदिवासी जनजातिको चिचेन फ्यामिलीद्वारा निर्माण गरिएको एक मन्दिर हो। यो मेक्सिकोको पूर्वी युकाटन राज्यमा पर्छ। यसको नाम हो चिचेन ईता भनेर विश्वमा चिनिन्छ। यो विश्वको सम्पदा सूचीले संसारको सातौं आश्चर्यमध्ये यो एउटा आश्चर्यमा पर्छ र यो यहाँको माया आदिवासी जनजातिहरूको कलामा आधारित छ। यो माया आदिवासी जनजातिहरूको कलाकारिताले निर्माण गरिएको एउटा उनीहरूको जातीय मन्दिर हो। यसको चारैपट्टि 9वटा स्टेप छ। वरिपरि चारवटा सिँढीहरूमा 165वटा स्टेप छन् र यो उनीहरूले दिनै प्रार्थना गर्ने मन्दिर हो र यसमा आएर प्रार्थना गरेमा उनीहरूलाई धन आर्जन हुने, शक्ति प्राप्त हुने अनि शत्रु नाश हुने, सुख शान्ति हुने विश्वास गरिएको छ। र अहिले यो प्राचीन कालको सम्पदा भएकोले यो हेर्न आउने मानिसहरूको घुइँचो लागेको छ। तर यो यसको टुप्पासम्म जान भने 2007 देखि बन्द गरिएको छ। 2007मा माथि पुगेर झर्ने क्रममा पर्यटकको लडेर एक्सिडेन्ट भएर ठुलो दुर्घटना भएको कारणले गर्दा अहिले माथि टपसम्म जानलाई बन्देज गरिएको छ। यही आउने पर्यटकहरूले गर्दाखेरि यहाँको वरिपरिको मान्छेहरूको आर्थिक अवस्था धानिरहेको छ। यहाँको मान्छेहरू वरिपरिको जनजातिहरूको अहिलेको आम्दानीको स्रोत भनेकै पर्यटन व्यवसाय हो। कोही गाडी ड्राइभिङ गर्छन्, कोही पर्यटनलाई यहाँको बारेमा एक्सप्लेन गर्छन्, कोही रेस्टुरेन्ट चलाउँछन्, कोही यो सम्पदा सम्बन्धी खानेकुराहरू, यो माया फ्यामिलीले खाने ट्रेडिसनल खानाहरूको बारेमा यसरी चाहिँ उनीहरूले आफ्नो जीविकोपार्जन गरिरहेको छ। त्यो बेला माया फ्यामिलीले, चिचेन फ्यामिलीले मन्दिर मात्र स्थापना गरेनन्, खेल मैदान पनि स्थापना गरेका छन्, जहाँ त्यतिखेरका मान्छेहरू भेला भएर खेल्ने ठाउँ हुन्छ, खेल्ने ठाउँ हो। त्यति मात्र होइन, यहाँका त्यो बेला प्राचीन कालमा मान्छेलाई सेक्रिफाई गर्नु पर्यो भने कहाँ गर्ने भनेर यहाँ मान्छे सेक्रिफाई गर्ने ठाउँ समेत बनाएको रहेछ। जुन मान्छेले केही गल्ती गर्यो, मान्छेलाई खेल हार्यो भने सेक्रिफाई गर्ने ठाउँहरू पनि निर्माण गरिएको छ। जुन अहिले यो देखिराख्नु भएको छ, यो भने खेल हेर्ने ठाउँ हो। यी यता देख्नुहुन्छ, यो भने खेल खेल्ने ग्राउन्ड हो। यहाँ माथि देखिरहेको यो वाल जस्तो यहाँ खेल हेर्ने ठाउँहरू हुन्। यसरी प्राचीन कालमा माया समुदायहरूले आफ्नो मन्दिर, खेल्ने ठाउँ र कारबाही गर्ने ठाउँ समेत निर्माण गरेको रहेछ। तर अहिले भने माया फ्यामिलीको, माया आदिवासी जनजातिहरूको यस्तो खालको कलात्मक संस्कृति हराउँदै गइरहेको छ। 7 किलोमिटर क्षेत्रफलमा रहेको यो मन्दिर, यो खेल मैदान मा आउने पर्यटकहरूले नै यो वरिपरिको र यो सहरको आर्थिक अवस्था धानिरहेको छ। र अहिले भने यो कलाकारिताहरू लोप हुँदै गइरहेको कारणले गर्दा यो माया फ्यामिलीहरू सहरीकरण, युद्ध, हरेक किसिमले गर्दा उनीहरूको परम्परागत कल्चरहरू, परम्परागत कुराहरू चाहिँ लोप हुँदै गएको कारणले गर्दा यहाँको सरकारले एउटा माया भिलेज भनेर एउटा गाउँ समेत निर्माण गरेको छ, जुन म तपाईहरूलाई त्यो पनि देखाउने छु।
यहाँ चाहिँ मेक्सिको माया जातिको एउटा आदिवासी जातिको घरहरू छ। उनीहरूले कसरी खाना बनाएर खान्छ, उनीहरूको घर कस्तो हुन्छ भनेर देखाउन खोजिएको छ। र म यो घरभित्र उनीहरूले पकाउँदै गरेको कुरा पनि देखाउनेछु। र उनीहरूले चाहिँ घरमा आज टाको बनाउँदैछ, टाकोको लागि रोटी बनाउँदैछ। यसरी रोटी चाहिँ यसरी पेलेर बनाउँछ। Cómo te llamas?
Rosario.
Gosari. उसको नाम गोसारी अरे।
Rosy.
Rosy. ¿Cómo estás?
Bien.
यसरी चुला, नेपालकै जस्तो चुला। अनि यसरी घर पनि त्यस्तै यस्तो माटोको, अनि सामानहरू राख्ने ठाउँ पुरै सेम नेपालको जस्तो। उनीहरू चाहिँ माया कम्युनिटी। यसरी जब त्यो टाकोको लागि यहाँ यसरी बनाएर अचारहरू बनाएर राखेको छ। यो चाहिँ माया फ्यामिलीको घर हो। अब यो म माया कल्चरको एउटा यहाँ चाहिँ मकैको जाँड पनि छ। यो घरमा चाहिँ मकैको जाँड।
Buenos días. ¿Gusta probar el atole chichixil? Es un atolito 100% natural.
Oh, may I try it?
Ujú.
Poquito.
Poquito.
ल कोदोको जाँड चाख्न आँटेको है मैले यहाँ। यो चाहिँ फेरि नरिवलको खबटामा दिँदो रहेछ। Bueno.
Sí.
ए
Es maíz 100% natural. Sí.
के आउला यस्तै? के आउला यस्तै?
Este es chocolate artesanal.
No no no, यस्तै Mais.
Este es maíz. Sí, es maíz. Sí.
मकैको जाँडलाई चाहिँ माइस भन्दो रहेछ।
Ujú.
Cómo te llamas?
Juanita.
Conita.
Ujú.
Nice name.
Sí.
अरे के आउला यस्तै? यो तान हो माका।
Esta es una hamaca. Hamaca. Es para acostarse, descansar. Sí, es esta, mira.
यस्तै के आउला?
Español.
No no,
Esta es una hamaca.
सुनामाका।
Sí, sentar, mecer.
ए ऊ त्यसो गर्ने चाहिँ घरमा बुनेर गर्छ, यहीँ तान हालेर।
Es esta.
यहाँ पनि अगेना छ। May I go here? ए ठ्याक्कै यस्तै अगेना। ए भाँडा, यो चाहिँ नरिवलको। This coconut right? कोकोनटको खबेटामा भाँडा, जाँड खाने जाँड यहाँ। ल फ्रीमा जाँड दिन्छ।
खै म डबकामा दिन्छु। ¿Gusta probar el atole, señora?
यहाँ चाहिँ माउरीको डोर बी राइट, माउरी पालकको। अनि यहाँ माउरीको डोर छ। ए माउरी पालेको छ यसरी ठ्याक्कै। ए माउरी पनि कठेउरी जस्तो पो छ त। ए माउरीको डोर ठ्याक्कै। म त नेपालको कल्चरसँग एकदम मिल्ने एकै ठाउँ राखेको जस्तो। यसको घर चाहिँ यत्रो यस्तो छ। के आउला स्पानियोल एन बी?
Sir?
के आउला स्पानियोल यस्तै?
You want the something about the bees? The information? This is the Mayan bee. If you want, you can stay here. This is the Mayan bee, or we call Meliponas, or in Mayan language Xunankab, but they are a stingless bee.
Bee.
So it's a really special bee because they never consume water with sugar to produce honey quickly. For this reason, The production of the honey, the bee pollen, the propolis is really expensive. 1 liter of the honey you can buy for $450. Really, really expensive. And they just produce 500 honey grams of honey, sorry, per year.
Can you explain a little bit about the Maya culture and Maya families?
Yeah, for example, this is the traditional building in the Mayan zone. We call Palapas.
Palapa?
Yeah, this is the name of this building. And usually in some places we can see this Mayan village. But for example, in other zones or places like the cities, we cannot see it. And in the Mayan culture, this is really important because we can see to the enter and the exit in front.
Yeah. Oh, enter and exit outside.
Exactly.
Oh.
And the reason is because the Mayan people say that the bad energy can if the bad energy enters to the house can found the exit.
Oh, okay.
And the family can live better.
Oh, okay.
Because they have a really good energy.
What's your name?
Edward.
Edward. Nice to see you, man.
Nice to meet you.
अझै पनि माया जनजातिहरूका मानिसहरूले माटोको, काठको विभिन्न किसिमको हस्तकलाका सामानहरू बेचेर जीविकोपार्जन गर्ने गरि नै रहेका छन्, जुन काठको ढुङ्गाको बाट बनाउने गर्छन्, जुन हातैले बनाउँछन् अनि आफै बजारमा बेच्न लान्छन्। यी दाजुले माया समुदाय अनुसारको माया समुदायको क्यालेन्डर काठले बनाएर लिएर बेच्दैछन्। यसको दाम हो $6। जनसङ्ख्याको हिसाबले 9 मिलियन माया जनजातिहरू भए पनि हस्तकलाका काम गरेर जीविकोपार्जन गर्ने माया समुदायहरू भने लोप हुँदै गइरहेको छ। माया समुदायको कलाकारिता, माया समुदायको ट्रेडिसनल पेसा भने लोप हुँदै गइरहेको छ। त्यसैले गर्दा यहाँको सरकारले युकाटान राज्यमा एउटा माया भिलेज बनाएर मायाहरूको ट्रेडिसनल खाना, मायाहरूको ट्रेडिसनल पेसा सम्पूर्ण कुरा चाहिँ राखिदिएको छ, जहाँ पर्यटकहरू हेर्नका लागि, भिजिट गर्नका लागि लाखौँ लाख पर्यटकहरू त्यहाँ आउने गर्छन्। त्यसले गर्दाखेरि माया कल्चरकै कारणले यो युकाटान राज्यको आर्थिक अवस्था धानिरहेको छ।
माया कल्चरको गर्लहरूले चाहिँ त्यो टाउकोमा त्यसरी फुल लाएर बस्छ। Can you tell me your name? हो, हेर्नु त कति राम्री। ¿Cómo te llamas?
Diana.
Diana, nice name.
Gracias.
ल, thank you.
माया गाउँदेखि नजिकै एउटा सहर रहेछ, जुन सहरमा हाम्रो टुर गाइडले लगेर 40 मिनटको घुम्ने समय थियो। सहरको बिचमा एउटा पार्क रहेछ। त्यहाँ माया फ्यामिली सम्बन्धी विभिन्न खानेकुराहरू र डान्स हुँदो रहेछ र डान्सलाई मेरो क्यामेराले नखिचिरहन सकेन।
Tíralo, tíralo, muchacha.
आज मैले तपाईहरूलाई डिफरेन्ट विषयवस्तु लिएर प्रस्तुत गरेँ। यसमा मैले कोही भोइस रेकर्ड गरेको छु, कोही चाहिँ लाइभ खिचेको छु र यसमा मैले एडिटिङ गर्दाखेरि केही मिस्टेकहरू भयो होला।
पक्कै पनि तपाईहरूले कमेन्ट गरिदिनुहुन्छ। भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यो भिडियो कस्तो लाग्यो र विषयवस्तु कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनुहोला, पुरानो हुनुहुन्छ भने प्लिज सेयर गरिदिनुहोला है त। नमस्ते।